नमस्ते, आज म यहाँहरूलाई परापूर्वकालमा देवता र दानवहरूबीच भएको समुन्द्र मन्थनको बारेमा एउटा सामग्री प्रस्तुत गर्दैछु। यो सामग्रीभित्र देवता र दानव मिलेर समुन्द्र मन्थन किन गरियो भन्ने बारेमा एउटा रोचक कथा छ। त्यसैगरी समुन्द्र मन्थनबाट निस्केका 14वटा रत्नहरू के के हुन् र ती रत्नहरू कसले उपयोग गरे भन्ने बारेमा पनि यहाँ सामग्री प्रस्तुत गरिएको छ। साथै किन भगवान शिवलाई नीलकण्ठ भनिएको हो अनि कसरी भगवान विष्णुले मायाजाल गरेर देवताहरूलाई अमृत पान गराए भन्ने बारेमा केही रमाइला पौराणिक प्रसङ्गहरू समावेश गरिएको छ। र सर्वप्रथम समुन्द्र मन्थनको यो कथा। एक दिन ऋषि दुर्वासा भगवान विष्णुको दर्शन गर्न वैकुण्ठ धाम पुगेछन् अनि भगवान विष्णुको दर्शन गरेपछि विष्णु भगवान अति प्रसन्न भएर ऋषिसँग वरदान माग्नु भनेछन्। अनि बडो विनम्रतापूर्वक ऋषिले अनुरोध गरेछन्, भगवान हजुरको कृपाले मसँग सबै थोक छ, मलाई केही पनि चाहिँदैन प्रभु। ऋषिले यति भने पनि भगवान विष्णुलाई भने यी ऋषिलाई केही त दिनु पर्यो भन्ने लागेछ अनि वरदान स्वरूप फुलको एउटा दिव्य माला उपहार बनाएर दिएछन्। अनि त्यही माला लगाएर ऋषि दुर्वासा देवराज इन्द्रको महलमा स्वर्गमा पुगेछन्। अनि स्वर्गमा इन्द्र भगवानलाई भेटिसकेपछि म जस्ता ऋषिलाई यो दिव्य मालाको के काम भन्ने लागेपछि भगवान विष्णुबाट प्राप्त भएको त्यो दिव्य मालालाई इन्द्र भगवानप्रति समर्पित गरेछन्। तर सधैँ भोगविलासमा लिप्त रहने देवराज इन्द्रले भगवान विष्णुबाट प्राप्त भएको त्यो दिव्य मालालाई त्यसको महत्त्वलाई बुझ्दै नबुझी हात्तीको शिरमा फालिदिएछन्। उक्त माला हात्तीको शिरबाट अकस्मात भुइँमा खस्न पुगेछ र हेर्दा हेर्दै हात्तीले कुल्चिएछ। विष्णु भगवानले बडो प्रेमपूर्वक दिएको त्यस्तो माला देवराज इन्द्रले अत्यन्तै ठुलो अवहेलना गरेको र अपमानपूर्वक फालिदिएको देखेर ऋषि दुर्वासालाई अत्यन्तै रिस उठेछ र रिसको आवेगमा उनले भगवान इन्द्रलाई तत्कालै श्रीहीन हुनुपरोस् भनेर श्राप दिएछन्। श्री अथवा सुन चाँदी हिरा मोती धन सम्पत्ति सबै नभएपछि सम्पूर्ण संसारमा हाहाकार मच्न थालेछ। ऋषिको श्रापले देवराज इन्द्र पनि शक्तिहीन र कमजोर बनेछन्। उता त्यही समयमा दैत्यहरूका गुरु शुक्राचार्यले राक्षसहरूलाई आफ्नो ज्ञान, बल र सिपद्वारा बलियो बनाइरहेका थिए। जब दैत्य गुरु शुक्राचार्यलाई दानवहरूको शक्ति पर्याप्त भएको भन्ने विश्वास पलायो अनि देवताहरू अहिले अत्यन्त कमजोर अवस्थामा छन् भन्ने जानकारी भयो, तुरुन्त ऋषिले राक्षसहरूलाई स्वर्गमाथि आक्रमण गर्न आदेश दिए। गुरुको आज्ञा पाए लगत्तै शक्तिशाली राक्षसहरूले स्वर्गमाथि आक्रमण गर्न थाले र स्वर्गमा तबाही मचाउन थाले। जताततै हङ्गामा मचियो र शक्तिहीन देवताहरू निरीह साबित भएर भागेर पृथ्वी लोकमा आएर बस्न थाले। पृथ्वी लोकमा धेरै समय दुःख पाएर हिँडेका देवताहरूले यो अवस्थाबाट पार पाउन सबै सल्लाह गरेर भगवान विष्णुको शरणमा पुगेछन् र सबै देवताहरूले भगवान विष्णुलाई आफ्नो दुःख सुनाउन थालेछन्। उनीहरूको हताश अवस्था देखेर र प्रार्थना सुनेर विष्णु भगवान योग निन्द्राबाट बिउजिएछन् र देवताहरूलाई उनीहरूको आगमनको कारण सोधेछन्। त्यसपछि देवताहरूले दुवै हात जोडेर अनुनय गरेछन्, भगवान, तपाईँ भक्तहरूको रक्षक हुनुहुन्छ। सृष्टिको सुरुवातका तपाईँ आफैले हामी देवताहरूलाई स्वर्गको राज्य दिनुभएको हो, तर अहिले दानवहरूले हामीलाई परास्त गरेर सबै स्वर्गको अधिपत्य आफ्नो नियन्त्रणमा लिएका छन्। अब हामीलाई तपाईँको दया र करुणा चाहियो, हामीलाई स्वर्गको पुनर्प्राप्ति चाहियो भगवान। यति भनेपछि भगवान विष्णुले भनेछन्, देवगण, यो सत्य हो कि यो संसारका सबै प्राणीहरू मेरै अंश हुन्, अनि यो सत्य हो कि देवताहरूलाई स्वर्गको भोग मैले आफैले प्रदान गरेको हो। तर जसरी तिमी देवताहरूले मलाई विभिन्न स्तुति गरेर प्रसन्न बनाउने गरेका छौ, ठिक त्यसै गरी दानवहरूले पनि अत्यन्तै अनुशासित र कठोर तपस्याद्वारा मलाई प्रसन्न बनाउने गरेका छन्। त्यसैले मेरो नजरमा देवता र दानव दुवैप्रति उत्तिकै प्रेम छ। म एउटाको पक्ष लिएर कसरी अर्को पक्षमाथि हानि पुर्याउन सक्छु? विष्णु भगवानको यस्तो वचन सुनेपछि देवताहरू अत्यन्तै दुखित भएछन्। अनि देवताहरू अत्यन्त निराश भएको देखेपछि देवताहरूका राजा देवराज इन्द्रले यदि मैले अब केही गरिनँ भने देवताहरूप्रति ममाथिको विश्वास पनि टुट्छ भन्ने लागेर फेरि भगवान विष्णुसँग प्रार्थना गरेछन्, हे भगवान, यो ब्रह्माण्डमा तपाईँ बाहेक हामीलाई सहयोग गर्ने अरू कोही छैन, हामीलाई सहयोग गरिदिनुहोस् प्रभु। देवराज इन्द्र र सम्पूर्ण देवताहरूको अनुनय विनय सुनेपछि विष्णु भगवान खुसी भएछन् र एउटा जुक्ति निकालेर भनेछन्, त्यसो भए तिमीहरू फेरि एकपटक दानवहरूसँग मित्रता कायम गर अनि दुवै दानव र देवताहरू मिलेर क्षीर सागरमा पुगेर समुन्द्र मन्थन गर। त्यो मन्थनबाट अमृत निस्कन्छ। म कसै गरी त्यो अमृत देवताहरूलाई पिलाइदिन्छु र तिमीहरूको शक्ति म फिर्ता गरिदिन्छु। यति भनेपछि विष्णु भगवानले दानव र देवताहरूको बीचमा संवाद गराएछन् अनि समुन्द्र मन्थनबाट निस्कने सम्पूर्ण रत्नहरू आधा आधा बाँड्ने शर्त राखेर सम्पूर्ण देवता र दानवहरू दानव राज बलिसहित समुन्द्र मन्थन गर्न सहमत भएछन्। त्यसपछि मन्दराञ्चल पर्वतलाई मदानी बनाई बासुकी नागको नेति बनाएर समुन्द्र मन्थनको सुरुवात भएछ। अब यो समुन्द्र मन्थनबाट 14वटा महत्त्वपूर्ण रत्नहरू निस्केका थिए। अब यी रत्नहरूको बारेमा चर्चा गरौँ। समुन्द्र मन्थनको सुरुमा केही फिजहरू निस्कियो र लगत्तै अत्यन्तै शक्तिशाली, तातो र पृथ्वीलाई नै कम्पन गर्ने गरी कालकुट विष पैदा भयो। त्यो कालकुट विषको शक्ति सहन गर्ने क्षमता दानव र देवताहरू कसैसँग पनि थिएन र यसले संसारलाई नै विध्वंस गर्ने जस्तो अवस्था भएपछि दानव र देवताहरू बीच भागाभाग मचियो। जब यस्तो अवस्था आयो अनि भगवान शिवले सबैलाई नआत्तिन र उक्त कालकुट विषको शक्ति आफूले ग्रहण गरेर देवता र दानवहरू सहित संसारको रक्षा गर्ने बताउनु भयो र भगवान शिवले सबै कालकुट विषलाई आफ्नो घाँटीमा लगेर एकत्रित गरिदिनु भयो र त्यही विषको प्रभावले भगवान शिवको घाँटी निलो बन्न पुग्यो र त्यसै कारण भगवान शिवलाई नीलकण्ठ भन्न थालिएको हो। यसरी कालकूट विष पैदा भएपछि भगवान शिवले कालकूट विषलाई आफ्नो घाँटीमा लिइसकेपछि फेरि दानव र देवताहरू मिलेर समुद्र मन्थनको सुरुवात भयो र दोस्रो क्रममा अत्यन्त गुणकारी कामधेनु गाईको उत्पत्ति भयो। यी गाई कस्ती थिइन् भने यिनले जसले जे माग्छ त्यही प्रदान गर्ने सामर्थ्य राख्थिन्। यस्ती गुणकारी कामधेनु गाईलाई देवताहरूले आफूसँगै स्वर्गमा लगे र पछि देव ऋषि ब्रह्म ऋषिहरूलाई यो गाई उपहार स्वरूप प्रदान गरे र पछि ऋषिहरूको आश्रममा कामधेनु गाई बस्न थालिन्। यिनै कामधेनु गाईको सन्दर्भमा विभिन्न रोचक ऐतिहासिक कथाहरू रहेको छ। म अर्को सामग्रीमा कामधेनु गाईको कथा लिएर आउनेछु। कामधेनु गाईपछि तेस्रो नम्बरमा उच्चश्रव नामको सेतो रङ्गको घोडा उत्पन्न भयो, जुन घोडालाई घोडाहरूको राजा पनि भनिन्छ र उक्त घोडालाई दानवराज बलिले आफूसँग राखे। अनि चौथो नम्बरमा ऐरावत नाम गरेको सेतो रङ्गको हात्ती उत्पन्न भयो र उक्त हात्तीलाई देवराज इन्द्रले आफ्नो वाहन बनाएर राखे। अनि पाँचौं नम्बरमा कौस्तुभ मणि उत्पन्न भयो र उक्त मणिलाई भगवान विष्णुले आफ्नो हृदयमा ग्रहण गरेर राखे। छैटौं नम्बरमा कल्पवृक्ष नामको एउटा रुख उत्पन्न भयो, जसलाई कल्पद्रुम वा कल्पतरु पनि भनिन्छ र यो वृक्षलाई मनोकामना पूरा गर्ने दैवी वृक्षको रूपमा पनि मान्ने गरिन्छ। यो कल्पवृक्ष देवताहरूले आफ्नो स्वर्गमा लगेर स्थापना गरे। अनि सातौं नम्बरमा रम्बा नाम गरेकी अत्यन्त सुन्दरी अप्सराको जन्म भयो, जसलाई संसारकै सबभन्दा सुन्दर नारी भनेर मान्ने गरिन्छ। त्यस्ती सुन्दरी अप्सरालाई देवताहरूले आफूसँगै लगेर गए। र आठौं नम्बरमा धनकी देवी लक्ष्मीको उत्पत्ति भयो र यी सागरबाट उत्पन्न भएकी देवी लक्ष्मीलाई दानव देवता ऋषि सबैले भेट्न खोजे र अन्तमा भगवान विष्णुलाई स्वयंवर गरिन् र विष्णु भगवानको पत्नीको रूपमा स्वर्गमा प्रस्थान गरिन्। नौ नम्बरमा मदिरा अथवा वरुणीको उत्पत्ति भयो र उक्त मदिरालाई भगवान विष्णुले देवताहरूको सहमतिमा राक्षसहरूलाई प्रदान गरे। र दशौं नम्बरमा चन्द्रमाको उत्पन्न भयो। पौराणिक मान्यता अनुसार चन्द्रमाको उत्पत्ति पनि समुद्र मन्थनको क्रममा भएको हो र उक्त चन्द्रमालाई भगवान शिवले आफ्नो शिरमा धारण गरेर राखेका थिए। अनि 11औं नम्बरमा पारिजात फुलको उत्पत्ति भयो। समुद्र मन्थनबाट निस्किएको उक्त पारिजातको फुल यस्तो विशेषताले भरिपूर्ण थियो कि यो वृक्षलाई छुने बित्तिकै थकान कम हुन्थ्यो। यस्तो गुणकारी फुल र वृक्षलाई देवताहरूले आफूसँगै स्वर्गमा लगे। त्यसैगरी 12औं नम्बरमा पञ्चजन्य शङ्खको उत्पन्न भयो र उक्त शङ्खलाई विजयको प्रतीकको रूपमा पनि मान्ने गरिन्छ। अनि उक्त शङ्ख भगवान विष्णुले आफूसँग राखे। 13औं नम्बरमा धन्वन्तरीको उत्पत्ति भयो र भनिन्छ कि समुद्र मन्थनबाट धन्वन्तरीले हातमा अमृतको भाँडो लिएर समुद्रबाट उत्पत्ति भएका थिए।
यिनै धन्वन्तरीलाई भगवान विष्णुको अवतार र आयुर्वेदका पिता समेत भन्ने गरिन्छ। र चौधौँ नम्बरमा यिनै धन्वन्तरीको हातबाट निस्केको अमृतलाई चौधौँ रत्नको रूपमा मानिन्छ। समुद्रबाट अमृत निस्केपछि दानव र देवताबीच अमृत पान गर्ने विषयमा ठुलो विवाद उत्पन्न भयो र भगवान विष्णुले मोहिनीको रूप धारण गरेर देवताहरूलाई अमृत पान गराइदिनु भयो र यसरी समुन्द्र मन्थनको समापन भएर देवताहरू पुनः फेरि शक्तिमा आएको यो प्रसङ्ग यहाँ प्रस्तुत गरिएको छ।